त्यही भएर तपाईँ चिन्ता नगर्नु भनेको, चिन्ता नगर्नु।
अब चिन्ता नगरेर के गर्न है श्रीमतीज्यू? उहाँ भुन्टी मितिनीज्यूको बुढा सहरको धनी मनी ठुलो बिजनेसम्यान हुन् रे। त्यस्ता मान्छेको त ठाउँ ठाउँमा कस्ता कस्ता मान्छे हुन्छन् रे, पावर पहुँच हुन्छ रे। अनि त्यस्तो मान्छेले केही तपाईँलाई अप्ठ्यारा पार्दियो भने त गलत भएन है। त्यही भएर तपाईँ अबदेखि सहर नजानुहोस्, बाँकी काम मितिनीज्यूले मितिनीज्यूको दाइले गर्नुहुन्छ। अब तपाईँ सहरमा गएको गाई गर्नुहुँदा यहाँ त बिजोगै भयो नि है, कामको भद्रगोल भयो। म एक्लै त केही सम्हाल्नै सकिनँ, त्यही माथि मलाई भैँसीले कराँ हान्दिएर अहिलेसम्म राम्रो ठिक भएको छैन।
कहिले हानिदियो होला भैँसीले?
कहिले हुनु है श्रीमतीज्यू, तपाईँ सहर जानुभयो बेला।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि म भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा भने यहाँ भने यता ओख्लेलाई भने साथीहरू भैँसीले भने करङमा हानिदिइसकेको थियो। त्यो बेला नै खबर गर्नुपर्ने थियो ओख्लेले सुकुमायालाई। तर भने साथीहरू ओख्लेले भने धेरै कुरा बुझेर भने टेन्सन हुन्छन् मेरी श्रीमती, यानि कि सुकुमाया बन्ने गरेको काम पनि नबन्न सक्छ भनेर साथीहरू पक्कै पनि कन्ट्याक्ट गर्न चाहेनन् र अहिले भने ठिक पनि भइसकेको अवस्थामा हामीले बुझ्न सकिन्छ है त साथीहरू। र आजको भाग पनि साथीहरू एकदमै विशेष छ साथीहरू, किनभने साथीहरू अब भने तपाईँहरू कतिको हेर्नुहुन्छ त भुन्टी टेलिसिरियल? पक्कै पनि साथीहरू यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि साथीहरू सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। आउनुहोस् भिडियोलाई सुरु गरौँ।
अच्छा, अनि मलाई भनेर ल्याउनु पर्दैन त?
अब के गर्नु त है श्रीमतीज्यू, तपाईँ सहरमा आफ्नो काममा कुन तनावमा हिँड्नु भएको हुन्थ्यो, अनि मैले भने भएदेखि तपाईँ दौडेर आउनुहुन्थ्यो, चिन्ता गर्नुहुन्थ्यो, अनि बन्नै लागेको काम पनि बिग्रिन्थ्यो। त्यही भएर नभने होइन है। तर अहिले त अलिक कम भयो।
आमा, कति गाह्रो भयो होला त्यस्तो अवस्थामा त भनेर ल्याउनु
साथीहरू सुकुमाया भने एकदमै चिन्ता गर्छन् ओख्लेको बारेमा। हो भने त्यस्तो भएपछि साथीहरू कमसेकम मलाई भन्नुपर्ने थिएन भनेर भनिरहेका छन्। हुन त श्रीमान श्रीमतीमा यतिको माया भने साथीहरू अवश्य पनि हुनुपर्छ भन्ने लाग्छ साथीहरू। र तपाईँहरूमा पनि साथीहरू श्रीमान श्रीमतीमा कतिको माया छ त साथीहरू पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरी जस्तो छ त्यस्तै नै लेखी पठाउन नभुल्नुहोला।
पर्छ नि। हेर्नु श्रीमानज्यू, अझै के गर्ने, तपाईँको श्रीमतीलाई अप्ठ्यारो पर्ला भनेर तपाईँलाई चिन्ता लाग्नु स्वाभाविक हो, तर चिन्ता गरेर नल्याउ भए। अझै तपाईँको श्रीमतीले सुरु गरिएको थालिएको काम अहिलेसम्म असफल भएर ल्याएको छैन, किनभने यो सुकुमायाले जहिले पनि सत्यको साथ दिन्छ। अच्छा, अब मितिनीज्यूको यो केस मैले मिलाइदिन सक्यो भनेदेखि मितिनीज्यूलाई साह्रै आनन्द हुन्छ। तपाईँलाई पनि थाहा छँदैछ।
पक्कै पनि साथीहरू सुकुमायाले भने साथीहरू आफ्नो मितिनीले एकदमै प्राणभन्दा प्यारो माया गर्छन् साथीहरू, र आफूले सकेको सम्म सहयोग गर्न पनि पछि गर्दैनन् साथीहरू। आखिरमा एक मितिनीले अर्को मितिनीलाई साथीहरू यतिको साथ सहयोग दिनु भनेको एकदमै राम्रो हो। उस्तै त्यस्तो मितिनीहरूमा पनि यतिको धेर चाहिँ हुँदैन है त साथ सपोर्ट। पक्कै पनि तपाईँहरूलाई के लाग्छ त? र साथीहरू तपाईँहरूलाई अहिले भुन्टी भागहरू के कस्तो लाग्छ त? जस्तो लाग्छ त्यस्तो नै प्रतिक्रिया दिनुहोला साथीहरू। पछिल्लो समयमा तपाईँहरूलाई कतिको मन पर्दैछ त या मन परेको छैन त भुन्टी? पक्कै पनि साथीहरू प्रतिक्रिया दिँदै जानुहोला, किनभने साथीहरू अब भने तपाईँहरू कस्तो खालको एपिसोड भएको हेर्न चाहनुहुन्छ त भुन्टीमा? पक्कै पनि के अब भने भुन्टी र भूपेन्द्रको अब के हुन्छ त? डिभोर्स हुन्छ या मिलन हुन्छ त? अब भने साथीहरू के हुन्छ त साथीहरू? यो जान्नका लागि भने साथीहरू हामीले भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है त।
कति समयदेखि मितिनीज्यू र त्यो असटीको कति नराम्रो भइरहेको छ। एउटा खराब कुरा पर्दाखेरि मेरो मितिनीज्यूले मितिनी मा बा मितिनी मा परिवार साराले नै कति दुःख पाउनु परेको छ। त्यही भएर जसरी हुन्छ यो केस मिलाइदिन मात्रै पायो भने मितिनीज्यूको हातमा आधी अंश सर्लक्कै पारिदिन सक्यो भने मितिनीज्यू आनन्द बस्न पाउँछ। अब मितिनीज्यूलाई दुःख दिने सताउने कोही हुँदैन। अब मितिनीज्यूले सुख पाउने बित्तिकै यता मितिनी मा र मितिनी बालाई पनि कति ढुक्क आनन्द भ्याएर ल्याउँछ। अझ आफ्नो
साथीहरू सुकुमायाले एकदमै भुन्टी यानि कि आफ्नो मितिनीको चिन्ता गर्छन् साथीहरू। सुकुमायालाई आदि अंश र डिभोर्स भयो भने साथीहरू पक्कै पनि साथीहरू धेरै नै सहज हुनेछ भनेर भन्छन्। तर भने साथीहरू के गर्नु, भुन्टीलाई आदि अंश दिएर र भने बाँकी रहेको भूपेन्द्रमा सबै भने भुवनको प्रपर्टी हुनेछ साथीहरू। र अन्तिममा भने साथीहरू घर न घाटको हुने भनेको के भूपेन्द्र नै हुन् त? पक्कै पनि साथीहरू भूपेन्द्रले उता आधा सम्पत्ति दिन चाहेको छैनन्, उता भने जेरी र भूपेन्द्रले अर्कै योजना बनाइसकेका छन्। अब सम्पत्ति नदिनु पर्ला भनेर साथीहरू अर्कै जाल बुनिसकेका छन्। पक्कै पनि त्यो जालमा भुन्टी एकदम सोझी छन्। त्यो जालमा फसे भने साथीहरू के अब उम्किन सक्छन् त भुन्टी? पक्कै पनि साथीहरू भुन्टीलाई समस्यामाथि समस्यै समस्या आउँछ साथीहरू, आखिरमा पनि किन हो त?
सन्तानले सुख शान्ति पाउँदाखेरि कुन चाहिँ मा बालाई खुसी मिल्दैन होला र? अझ अब यता दुःख पाउँदा पनि कति धेरै दुखी भइरहेको थियो। त्यही भएर मितिनीज्यूलाई मात्रै खुसी राख्न सक्यो भनेदेखि मा बा सबैजना खुसी भएर ल्याउनुहुन्छ। अझ बुढा बुढी मा बा खुसी हुँदाखेरि त्यो मा बाले हामीलाई कति आशिक दिन्छ। अझ सबैको आशिक पाएर त आज हामी यो ठाउँमा पुगेको छ। त्यही भएर अब यति मितिनीज्यूको केस ढुङ्गो लगाउन मलाई दिनु है, त्यसपछि भनेको त यो हाम्रो सबै हेरौँला, दुईजना मिलेर गरौँला, यतिमा चाहिँ मलाई नरोकिदेऊ है श्रीमान।
पक्कै पनि यत्रो बिन्ती अनुरोध गरिसकेपछि सुकुमायाको कुरो टोकलेले कहिले पनि नै नस्ती भन्दैनन्। अब भने साथीहरू सुकुमायाले भने साथीहरू एकदमै पुण्यको काम गर्न लागेका छन्। त्यसै पनि टोकले ए सरी साथीहरू ओखलले भने साथीहरू एकदमै बुझ्ने मान्छे पनि हुन् र भने रोक्दैनन्, सुकुमायाको काममा बाधा पर्दैनन्। तर वास्तवमै भन्नुपर्दा साथीहरू अब भने भूपेन्द्रको दिन भने साथीहरू एकदमै साथीहरू नाजुकको दिन हुनेछ। पक्कै पनि अब भूपेन्द्रले भुन्टीलाई आदि सम्पत्ति र बाँकी रहेको सम्पत्ति सबै भुवनलाई दिँदाखेरि भने साथीहरू भूपेन्द्र भने एकदमै कङ्गलपति हुनेछन्। त्यही माथि अझै पनि जेरीले साथ दिएनन् भने साथीहरू भूपेन्द्र त मरुतुल्यको जिन्दगी नै काट्नुपर्नेछ। जिरो अवस्थामा यानि कि शून्य अवस्थाबाट नै अगाडि बढ्नुपर्ने देखिन्छ साथीहरू। भूपेन्द्रको साथीहरू सङ्घर्ष र मेहनत फेरि पनि शून्यबाट नै सुरुवात हुनेछ।
म रोक्न चाहन्न श्रीमतीज्यू, तपाईँको काममा तपाईँको योजनामा भरपुर साथ दिन चाहन्छु, तर के गर्नु, अब तपाईँ छोरी मान्छे भएर एक्लै एक्लै सहर हिँड्नुहुन्छ, त्यस्ता त्यस्ता धनी मनी ठुला बडा मान्छेको शत्रु भएर हिँड्नुहुन्छ, अनि यसरी हिँड्दा केही गरी तिनीहरूले केही गरिदिइहाल्लान् कि भन्ने चिन्ता लाग्छ नि है। मैले तपाईँलाई साथै नदिने खोजे त कहाँ हो र? अब म पनि तपाईँसँगै जाउँ न त भन्दाखेरि अब बा एक्लै हुनुहुन्छ, त्यही माथि बिरामी हुनुहुन्छ, यहाँको काम सबै भद्रगोल हुन्छ, अनि म के गर्नु त है? मैले तपाईँलाई साथै नदिने खोजे त कहाँ हो र है श्रीमतीज्यू?
थाहा छ,
ओख्लेले पनि साथीहरू आफ्नो श्रीमती यानि कि सुकुमायालाई भने एकदमै साथ दिन चाहन्छन्। तर भने के गर्नु साथीहरू, आफूले साथ दिँदाखेरि भने साथीहरू बुढो भएको बा बिरामी बा एक्लै र घरमा गर्नुपर्ने काम लत्तलिङ्ग हुन्छ भनेर साथीहरू उता ओख्लेले पनि साथ दिन सकेको छैनन्। तर पनि साथीहरू सुकुमाया एक्लै काफी हुन्छन् साथीहरू तिनीहरू अपराधीको अगाडि। र साथीहरू तपाईँहरूलाई अहिलेको भाग के कस्तो लाग्यो, कस्तो लागेको छ साथीहरू, जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र हामी भने भिडियोको अन्तिममा आइसकेका छौँ साथीहरू। र यदि हाम्रो च्यानलमा पक्कै पनि साथीहरू तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। र पक्कै पनि साथीहरू भिडियो अन्तिमसम्म हेरिदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र भिडियो अन्तिमसम्म त हेर्नुभयो, लाइक सब्सक्राइब कमेन्ट गर्न पनि नबिर्सिनुहोला साथीहरू। हस्त शुभ दिन साथीहरू।
अझ तपाईँले साथ नदिए कसले दिने त? अब बुढाले बुढीलाई साथ दिने, बुढीले बुढालाई साथ दिने त हो नि। अब के?